हाम्रो यो आशीर्वाद स्टिल फर्निचर उद्योग खासमा हाम्रो कस्तो भने हाम्रो बजार क्षेत्रदेखि अलिकति टाढा उद्योग रहेको कारणले हामीले फुटकर खुद्रा ग्राहकलाई त्यति प्राथमिकता दिन सकिरहेका छैनौँ।
टाढा। उहुँ,
तर थोकमा जस्तो व्यवसायीहरूले सामान त्यहाँ हामीले उत्पादन गरिदिएको सामानहरू व्यवसायीले लगेर व्यवसायीहरूले नै बिक्री गर्ने ला नै हामीले प्राथमिकतामा राखेका छौँ।
उहुँ,
अब हामी कहाँ अब जुन कोलपुर नेपालगञ्जमा उत्पादन हुने स्टिल दराज, बाकसहरू, ड्रमहरू, यस्तो सामानहरू जुन हाम्रो घरायसी दैनिक जीवनमा प्रयोग हुने सामानहरू जुन उत्पादन हुन्छ र यो हाम्रो उत्पादन कोलपुर, बाँकेको कोलपुर, चिसापानी, शमशेरगञ्ज, यता बर्दियाको बाँसगढी, भुरीगाउँ लगायत साथसाथै यता सुदूरपश्चिमतिर पनि केही मात्रामा जाने गरेको छ र यता सुर्खेत, दैलेखतिर पनि हाम्रो बजार रहेको छ।
उहुँ, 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 उहुँ।
र यसबाट जे होस् म आफू स्वरोजगार हुनुको साथसाथै केही युवा भाइहरूलाई एउटा रोजगारी उपलब्ध सिर्जना गर्न सफल भएकोमा म आफूलाई एउटा सफल उद्यमीकै रूपमा भन्न चाहन्छु।
सृजना गर्नु।
व्यवसाय गर्ने यदि कसैले मनस्थिति बनाउनु हुन्छ भने मेरो एउटा अनुरोध के हुन्छ भने व्यवसाय सुरु गर्ने बित्तिकैबाट हामीले आम्दानी खोज्यौँ भने व्यवसायमा सफलता प्राप्त गर्न कठिन हुन्छ।
उहुँ, हुन्छ पक्कै पनि।
यो व्यवसाय कस्तो हो भने जस्तो हामीले कुनै पनि व्यवसाय सुरु गरिसकेपछि 1-1.5 वर्ष त व्यवसायलाई कसरी स्थापित गर्ने भन्नेमै हाम्रो ध्यान केन्द्रित हुन्छ।
उहुँ,
हामी मुनाफातिर अगाडि बढ्नलाई केही समय हामीले धैर्य गर्नै पर्छ।
उहुँ,
उद्योग सुरुवाती चरणबाटै कुनै पनि उद्योग मुनाफामा जान सक्दैनन्।
उहुँ,
अब व्यवस्थापकीय कुराहरू हुन्छ, मार्केटको कुरा हुन्छ, बजार प्रतिस्पर्धाको कुराहरू हुन्छ।
उहुँ,
यी सबै कुराहरूलाई सामना गर्दै र एउटा प्रतिस्पर्धी रूपमा आफूलाई स्थापित गर्नको लागि केही समय त उद्योग सञ्चालनको लागि लिन्छ नै।
उहुँ, उहुँ।
र मेरो पनि त्यही नै हो। अब सुरुवाती चरणहरूमा पहिला त्यो सिन्के चाउचाउ उद्योग स्थापना गरिसकेपछि पनि अनुभव थिएन, मार्केटको थिएन, अब त्यो प्राविधिकहरूको समस्या थियो।
एकदमै। अवस्था थियो पक्कै पनि।
ती सबै समस्याहरूसित जुझ्दै अगाडि बढ्दै, केही गर्दै, केही गुमाउँदै र केही सिक्दै र त्यो उद्योगलाई मैले 2-3 वर्षको कठिन प्रयासपछि त्यो उद्योगलाई एउटा सफलतातिर अगाडि बढाउन सफल भएँ।
उहुँ, अवस्था। उहुँ, उहुँ,
र पछि 2059-60देखि 67-68सम्म उद्योगले राम्रो मुनाफा पनि दियो।
उहुँ।
म आफूलाई एउटा कोलपुरमा व्यावसायिक रूपमा स्थापित गर्नको लागि सहयोग मिल्यो।
मिल्यो।
र पछि जब बजारमा यो दैनिक उत्पादन र ताजा नै सप्लाई गर्ने जुन चाउमिनको मार्केटमा सुरुवात भयो, त्यसपछि हाम्रो त्यो सिन्के चाउमिनको बिक्री बजार केही घट्दै गएको कारणले समय अनुसार यसलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै मैले सिन्के चाउमिन उद्योगलाई बन्द गरी यो आशीर्वाद स्टिल फर्निचर उद्योगको सुरुवात गरेँ।
उहुँ, चाहिँ
म एउटा कस्तो भने हरेक कुरामा केही परीक्षण गर्ने गर्दै त्यसलाई आफूलाई त्यसमा स्थापित गर्न अनुभव गर्दै अगाडि बढ्ने क्रममा जब मैले आफूले सञ्चालन गर्दै आएको सिन्के चाउचाउ उद्योग बन्द गरिसकेपछि अब के गर्ने त, के व्यवसाय गर्दा उपयुक्त हुन्छ र आफूले त्यसलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ र आफू स्थापित हुन सकिन्छ भन्ने एउटा रिसर्च गर्ने क्रममा यो स्टिल फर्निचरको सम्भावना राम्रो छ भन्ने केही व्यवसायी साथीहरूको सल्लाह सुझाव र सहयोगले म यो उद्योगतिर एउटा आकर्षित भएँ र त्यो उद्योग स्थापना गरी आजका मितिसम्म राम्रैसित जे होस् आफ्नो एउटा एक हिसाबको गुजारा निर्वाह हुने गरी उद्योग सञ्चालन गर्न सफल भइरहेको छु।
उहुँ, उहुँ। हुन सकिन्छ। उहुँ, उहुँ। हुनुभयो। उहुँ,